काभ्रे जिल्लाको स्यामपाटी गाविसमा पर्ने नमोबुद्ध नेपालका चार प्रमुख बौद्ध तीर्थस्थलहरू बौद्धनाथ, स्वयम्भूनाथ, नमोबुद्ध र लुम्बिनी मध्ये एक हो। यहाँ शाक्यमुनि गौतम बुद्धको पूर्वजन्म भएको ठाउँ मानिन्छ। परापूर्व कालमा यस क्षेत्रमा राजा महारथ र पत्नी सत्यवतीको शासन चल्दथ्यो। राजा रानीका तीनवटा राजकुमारहरू जेठा प्रभासत्व, माहिला देवसत्व र कान्छा महासत्व थिए। दयावान कान्छा राजकुमार महासत्वले आफूलाई बलिदान गरी जंगलमा भोकले मर्न लागेका बघिनी र पाँचवटा डमरूहरूलाई आफ्नै शरीरको रगत र मासु खुवाई बचाएका थिए। राज्यका राजा र जनताले राजकुमारका हाडखोर र कपडालाई गाडेर त्यसै ठाउँमा चैत्य बनाई महासत्वको दयालु भावको सम्झना गर्न थाले। अर्को जन्ममा बुद्ध शाक्य राजवंशमा तिलौराकोटका राजा शुद्धोदन र रानी मायादेवीको पुत्रको रूपमा लुम्बिनीमा जन्म भएको थियो। यिनले बोधगयामा बुद्धत्व प्राप्त गरी बनारसमा चार आर्य सत्य प्रवचन गरेपछि लुम्बिनी तिलौराकोट हुँदै नवबुद्ध आई चैत्य परिक्रमा गरी तीन पटक नतमस्तक गरी आफ्ना शिष्यहरूलाई यो स्थान आफ्नो पूर्व जन्मको स्थान भएको जनाएका थिए भन्ने किंवदन्ती छ।